Hello everyone, welcome to the vlog. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भ्लगमा। सो आज हामी यत्तिकै ऱ्यान्डमली घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ ठ्याक्कै थाहा भएन गाइस। सो कता जानेछौँ, कता जानेछु, के गर्नेछु पक्कै पनि हेर्नु होला guys. So stay tune guys. कहाँ जानु बासन्ती? बाई डुल्न। Bye Pratik bro. Mummy is calling you. ल्याइदिन्छु ल। ल साँझ डिल डन ल, साँझ पक्का पक्का।
दादा जान्थ्यो के दादा, टाढा जान लाग्छ के ल्याङ गरेन कि हिँड्ने बेला।
साँझ लाग्छु, स्योर स्योर प्रतीक ब्रो, स्योर ल, स्योर स्योर स्योर। ल ल बाबु साँझ आउँछु कि म। ल बाई। हेलो हेलो, भेटिनै गएछु कि हजुर। हस् चेकु दाइ यहाँलाई वेट गर्दा गर्दा धेरै ढिलो भयो, उहाँले भस्मी ढिलो गरिदिनु भयो। चले
घोराई बजारमा हजुरलाई देखेर माया फिजेर मलाई पनि लैजाऊ भट्टो फोटो खिचेर। घोराई बजार, घोराई बजारमा हजुरलाई देखेर।
फेरि
म उतातिर गएँ।
निम्दै जाम उता के अरे बबी पेट्रोल पम्पहरू छ नि त यार। कटे पेट्रोल को वेट गर्छ कि?
तुलसीपुरको बजार भन्दा घोराई बजार राम्रो।
गाइस हामी अर्जुन खोला पुगिसकेका छौँ। हामी यताबाट राइट लियौँ र पश्चिमतिर लाग्यौँ भने हामी अमिले आउँदै नेपालगञ्ज जान सक्छौँ। यो चाहिँ महेन्द्र हाइवे हो, पूर्व पश्चिम राजमार्ग गाइस।
लमही बजार।
हेलो गाइस, फाइनली हामी लमै पुगिसकेका छौँ। तर एकदमै गर्मी छ होइन। दाईको बाइकमा आएछौँ गाइस, दाईको र मेरो बाइकमा। सो एकछिन बिसाछौँ हामी लमै बस पार्कमा। अनि गर्मी भयो, पानी सानी पिएर त्यसपछि यहाँबाट जान्छौँ होला। Finally we are at Lamai.
साली लमही से किनी देबो जो भन्दा मजार।
ल गाइस एक्सिडेन्ट भइदिरहेको के, सो हामीले गर्दा चाहिँ भएको होइन एक्सिडेन्ट, आफै खस्नु भएको। सो हामी गाइस भालुबाङमा छौँ। हामी यहाँदेखि दाहिने लेफ्ट लियो भने चाहिँ हामी प्युठानतर्फ जान सक्छौँ, तर हामी स्ट्रेट लाग्यौँ गाइस हाम्रो यात्राको लागि।
रापतीको माझीले कलिलो सिमालीको ल्याउ खायो।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि।
सो गाइस यात्रा एकदमै रमाइलो भइरहेको छ। नेपालको बाटो नै यस्तै हुन्छ कि बाटोहरू यो सिनहरू चाहिँ एकदमै रमाइलो हुन्छ, रमणीय लाग्ने। गाइस पहिला चाहिँ यो बाटो मात्रै थियो, मूर्ति थिएन। सो अन्यथा नलिनुला गाइस। अनि म चाहिँ नेचर लभर भएको कारणले माइन्ड फ्रेस गर्न मात्रै आएको guys. So finally guys we are at Kapilvastu, one of the viral mountain, जहाँबाट चाहिँ हाम्रो दुईवटा माउन्टेनबाट दुईवटा पहाडबाट चाहिँ बाटो खनिएको छ। सो धेरै जसो यो चाहिँ बाटोमा पर्दछ अनि पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिच बाटोमा पर्दछ। सो हामी आज यात्राको क्रममा यहाँ आएका छौँ। सो गाइस यो चाहिँ बाटोमा पर्दछ, कस्तो छ This is the view of mountain. Most of the people and most of the tourists, most of the visitors are come here to visit this place. They are brothers who came with us. He is Bhim Dai.
हेरे यो छ नि यहाँ, यो भयो होइन, चप्केन नि, बल्ल चप्किन्छ।
ठ्याक्कै त्यो पोजिसन मिल्नुपर्छ कि होइन।
तलको र माथिको पोजिसन मिलाउनु पऱ्यो।
चिया खाइयो, अब तिर्खा लाग्छ अहिले।
सो गाइस, अब यहाँदेखि हामी अब घर फर्किनु पर्ने हुन्छ। अब घरको लागि हामी निस्किँदैछौँ। यहाँबाट अब हामी घरको लागि जाँदैछौँ। हाम्रो घर पर्यो दाङ घोराई। हामी उता जाँदैनौँ गाइस, उतातिर पर्छ के पर्छ बुटोल, बुटोल जानुपर्छ।
बोतल
सो हामी दाङ घोराईतिर जाँदैछौँ। So finally we are at Bhalubang. हामी भालुबाङमा आइसकेका छौँ। यहाँबाट भालुबाङदेखि अब करिब करिब लमै 22 किलोमिटर जहाँसम्म लाग्छ। त्यसपछि त्यहाँदेखि 20 21 22 21-22 किलोमिटरदेखि त्यहाँदेखि हामी चाहिँ घोराई जान सक्छौँ त्यहाँबाट। सो त्यो राप्ती नदीको पुल हो। एकचोटि हाम्रो बस पनि यहीँबाट खसेको थियो। गाडीको भालुबाङ चोक हो। यहाँबाट यतातिर प्युठान पनि जान सकिन्छ। हामी चाहिँ यसरी लाग्नुपर्ने हुन्छ।
पाले अब है।
हो नि, त्यहाँ खाल्लाको भिडियो बनाइदिएको साटा
अहिले लगभग 6 बजी लागिसकेको छ। हामी घोराईमा छौँ। म फाइनल्ली घोराई पुगिसकेको छु। अब घोराईदेखि अब घर त जानु नै पर्ने छ। म घरदेखि अहिले 6 बजेर 8 मिनट गइसकेको छ। म घर पुगिसकेको छु। म घर पुगेर अनि
मुन्ना लाभे एकैछिनमा भइहाल्थ्यो।
डराइयो।
हेर भित्र आयो भने।
Thank you for watching, all of you. Stay tuned.